नेपालमा गैर जीवन बीमा कम्पनीहरूले सम्पत्ति, सवारी साधन, स्वास्थ्य र अन्य जोखिमहरू विरुद्ध वित्तीय सुरक्षा प्रदान गर्छन्, जसले व्यक्तिगत र व्यावसायिक क्षेत्रमा आर्थिक स्थिरता कायम राख्छ। नेपाल बीमा प्राधिकरणद्वारा नियमन गरिएका यी कम्पनीहरूले घर, गाडी, व्यवसाय, कृषि र स्वास्थ्य बीमा लगायत विविध पोलिसीहरू मार्फत सेवा प्रदान गर्छन्। हालको तथ्याङ्क अनुसार नेपालमा 14वटा गैर जीवन बीमा कम्पनीहरू सञ्चालित छन्, जसले देशभर लाखौं पोलिसी धारकहरूलाई सेवा पुर्याउँछन्। यी कम्पनीहरूले बाढी, भूकम्प, आगलागी र दुर्घटना जस्ता जोखिमहरू कभर गर्छन्, तर नेपालको भौगोलिक जोखिम, कम बीमा साक्षरता र नियामक दबाव जस्ता चुनौतीहरूको सामना गर्नुपर्छ। यी कम्पनीहरूले नेपालको अर्थतन्त्रमा योगदान पुर्याउँदै साना व्यवसाय र व्यक्तिहरूलाई जोखिम व्यवस्थापनमा सहयोग गर्छन्। तल नेपालका शीर्ष गैर जीवन बीमा कम्पनीहरू, तिनका बजार हिस्सा, प्रिमियम र प्रभावहरूको विस्तृत विवरण प्रस्तुत गरिएको छ। नेपालका ठूला गैर जीवन बीमा कम्पनीहरू। गैर जीवन बीमा कम्पनीहरूको र्याङ्किङ सामान्यतया चुक्ता पुँजी, प्रिमियम सङ्कलन र बजार हिस्साको आधारमा गरिन्छ। सन् 2023-24 को तथ्याङ्क अनुसार यहाँ नेपालका शीर्ष गैर जीवन बीमा कम्पनीहरूको सूची छ। 1. शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। बजार हिस्सा। नेपालको अग्रणी गैर जीवन बीमा कम्पनी, जसले सन् 2023मा 2.5 अर्ब रुपैयाँको प्रिमियम सङ्कलन गर्यो र 1.13 अर्ब रुपैयाँको चुक्ता पुँजी राख्छ। विवरण। सन् 2004मा काठमाडौँमा स्थापना भएको यो कम्पनीले 100 भन्दा बढी शाखाहरू मार्फत देशभर सेवा प्रदान गर्छ। यो सम्पत्ति, सवारी र स्वास्थ्य बीमामा नेतृत्व गर्छ। प्रमुख क्षेत्रहरू: अटोमोबाइल, घर, स्वास्थ्य र व्यावसायिक बीमा। यो कम्पनीले डिजिटल प्लेटफर्म मार्फत ग्राहक केन्द्रित सेवा प्रदान गर्छ। चुनौतीहरू: प्राकृतिक प्रकोपहरू जस्तै भूकम्प, बाढी र कम बीमा साक्षरताले जोखिम व्यवस्थापनमा जटिलता थप्छ। प्रभाव। शिखरले साना व्यवसाय र व्यक्तिहरूलाई जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँछ, जसले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउँछ। 2. नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। बजार हिस्सा। 1.03 अर्ब रुपैयाँको चुक्ता पुँजी र 1.2 अर्ब रुपैयाँको प्रिमियम सङ्कलन। विवरण। सन् 1947मा काठमाडौँमा स्थापना भएको यो नेपालको पहिलो बीमा कम्पनी हो। यसले लामो समयदेखि बजारमा बलियो उपस्थिति कायम राखेको छ। प्रमुख क्षेत्रहरू: सम्पत्ति, हताहती र सवारी बीमा। यो कम्पनीले ग्रामीण क्षेत्रमा पनि शाखा विस्तार गरेको छ। चुनौतीहरू: बजारमा बढ्दो प्रतिस्पर्धा र पुरानो प्रणालीको डिजिटल रूपान्तरणको आवश्यकता। प्रभाव। नेपाल इन्सुरेन्सले बीमा क्षेत्रमा ऐतिहासिक योगदान पुर्याएको छ र साना व्यवसायहरूलाई वित्तीय सुरक्षा प्रदान गर्छ। 3. सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड। बजार हिस्सा। 0.95 अर्ब रुपैयाँको चुक्ता पुँजी र 1 अर्ब रुपैयाँको प्रिमियम। विवरण। सन् 1996मा काठमाडौँमा स्थापना भएको यो कम्पनी डिजिटल बीमा सेवामा केन्द्रित छ। यसले ग्राहक केन्द्रित नवप्रवर्तनमा जोड दिन्छ। प्रमुख क्षेत्रहरू: सवारी, सम्पत्ति र स्वास्थ्य बीमा। यो कम्पनीले अनलाइन पोलिसी प्रक्रियालाई सरल बनाएको छ। चुनौतीहरू: डिजिटल पूर्वाधारको कमी र ग्राहक जागरुकताको अभाव। प्रभाव। सगरमाथाले युवा र शहरी ग्राहकहरूलाई लक्षित गरी बीमा क्षेत्रमा आधुनिकता ल्याएको छ। 4. Himalayan general insurance company limited. बजार हिस्सा। 0.85 अर्ब रुपैयाँको चुक्ता पुँजी र 0.9 अर्ब रुपैयाँको प्रिमियम। विवरण। सन् 1993मा स्थापना भएको यो कम्पनी काठमाडौँमा आधारित छ, सम्पत्ति र स्वास्थ्य बीमामा बलियो छ। प्रमुख क्षेत्रहरू: सम्पत्ति, स्वास्थ्य र कृषि बीमा। यो कम्पनीले ग्रामीण क्षेत्रमा पनि सेवा विस्तार गरेको छ। चुनौतीहरू: प्राकृतिक प्रकोपका दावीहरू र नियामक नीतिहरू। प्रभाव। हिमालयनले कृषक र साना व्यवसायीहरूलाई जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँछ। 5. प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड। बजार हिस्सा। 0.8 अर्ब रुपैयाँको चुक्ता पुँजी र 0.85 अर्ब रुपैयाँको प्रिमियम। विवरण। सन् 1996मा स्थापना भएको यो कम्पनी प्रभु समूहद्वारा प्रवर्धित छ र सवारी र व्यावसायिक बीमामा केन्द्रित छ। प्रमुख क्षेत्रहरू: सवारी, सम्पत्ति र व्यावसायिक बीमा। चुनौतीहरू: बजार प्रतिस्पर्धा र ग्राहक विश्वास निर्माण। प्रभाव। प्रभुले साना र मझौला व्यवसायीहरूलाई वित्तीय सुरक्षा प्रदान गर्छ। अन्य उल्लेखनीय कम्पनीहरू: सिद्धार्थ इन्सुरेन्स लिमिटेड, सन् 2006मा स्थापना, तीव्र वृद्धि र ग्राहक केन्द्रित सेवामा जोड। Premier insurance company Nepal limited, सन् 1994मा स्थापना, सम्पत्ति र हताहती बीमामा बलियो। नेको इन्सुरेन्स लिमिटेड, सन् 1996मा स्थापना, सवारी र स्वास्थ्य बीमामा केन्द्रित। एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेड, सन् 1994मा स्थापना, ग्रामीण क्षेत्रमा सेवा विस्तार। बजार अवलोकन। बजार हिस्सा। नेपालको गैर जीवन बीमा बजार सन् 2023मा 12.5 प्रतिशतले बढ्यो, जसमा शीर्ष पाँच कम्पनीहरूले 40% भन्दा बढी प्रिमियम हिस्सा ओगटेका छन्। क्षेत्रीय वितरण: काठमाडौँ, पोखरा, र वीरगञ्ज जस्ता सहरी क्षेत्रहरूमा बीमा पहुँच उच्च छ, तर ग्रामीण क्षेत्रमा केवल 15% जनसङ्ख्याले बीमा प्रयोग गर्छन्। वृद्धि र चुनौतीहरू। डिजिटल रूपान्तरण र ग्राहक जागरुकताले बजार वृद्धिलाई प्रोत्साहन गर्छ, तर भूकम्प, बाढी र कम साक्षरताले जोखिम बढाउँछ। सकारात्मक प्रभावहरू। आर्थिक स्थिरता। गैर जीवन बीमाले साना व्यवसाय र व्यक्तिहरूलाई प्राकृतिक प्रकोप र दुर्घटनाबाट सुरक्षा प्रदान गर्छ, जसले आर्थिक स्थिरता बढाउँछ। नवप्रवर्तन। डिजिटल प्लेटफर्म र मोबाइल एपहरूले बीमा प्रक्रियालाई सरल बनाएका छन्, जस्तै शिखर र सगरमाथाले अनलाइन पोलिसीहरू प्रदान गर्छन्। रोजगारी। यी कम्पनीहरूले नेपालमा हजारौं रोजगारी सृजना गर्छन्, विशेष गरी शाखा विस्तार र एजेन्ट नेटवर्क मार्फत। सामाजिक सुरक्षा। स्वास्थ्य र सम्पत्ति बीमाले परिवारहरूलाई आर्थिक जोखिमबाट बचाउँछ, जसले जीवनस्तर सुधार्छ। नकारात्मक प्रभावहरू। प्राकृतिक प्रकोप। नेपालको भूकम्प र बाढीको उच्च जोखिमले दाबी लागत बढाउँछ, जसले कम्पनीहरूको नाफालाई प्रभावित गर्छ। कम साक्षरता। नेपालको केवल 15% जनसङ्ख्याले बीमा प्रयोग गर्छन्, जसले बजार विस्तारमा बाधा पुर्याउँछ। नियामक दबाव। नेपाल बीमा प्राधिकरणको कडा नियमहरूले कम्पनीहरूको सञ्चालन लागत बढाउँछ। प्रतिस्पर्धा। विदेशी कम्पनीहरूको प्रवेश र लोकीय प्रतिस्पर्धाले बजार हिस्सा कायम राख्न चुनौती थप्छ। निष्कर्ष। नेपालका गैर जीवन बीमा कम्पनीहरूले सम्पत्ति, सवारी र स्वास्थ्य जोखिम व्यवस्थापन मार्फत अर्थतन्त्र र समाजलाई सशक्त बनाउँछन्। शिखर, नेपाल इन्स्युरेन्स र सगरमाथा जस्ता कम्पनीहरूले बजारमा नेतृत्व गर्छन्, तर प्राकृतिक प्रकोप, कम साक्षरता र नियामक दबावले दीर्घकालीन दिगोताको लागि रणनीति आवश्यक बनाएको छ। डिजिटल रूपान्तरण, ग्राहक जागरुकता र ग्रामीण क्षेत्रमा विस्तारले यो क्षेत्रलाई थप बलियो बनाउन सक्छ।